नमस्कार दर्शकवृन्दहरू, हजुरहरूलाई हाम्रो यात्राको भाग 3 मा हार्दिक स्वागत गर्दछौँ। आज हामी जाँदैछौँ रुकुम पूर्व भूमे गाउँपालिका 1 मा अवस्थित सुन्दर र विशाल घाँसे चौर चौरी खर्कतर्फ। यहाँसम्म आउन सजिलो पनि छ र केही चुनौती पनि। बढी भागमा साधारण कच्ची बाटो छ, तर कतै कतै सडक अझै राम्रोसँग बनेको छैन, जसले यात्रामा थोरै कठिनाई महसुस गराउन सक्छ। तर जति माथि माथि उक्लँदै जान्छौँ त्यति नै खुला आकाश, हिमाली हावा र चौरहरूको विशाल मन छुने अनुभूति लिन्छौँ। समुद्री सतहबाट करिब 4000 मिटर माथि फैलिएको यो चौरी खर्क प्राकृतिक सुन्दरतादेखि पशुपालनसम्म धेरै कुरामा खास मानिन्छ। हामी त्यही मनमोहक चौरी खर्कतर्फ लाग्दैछौँ। हामीसँगै रहनुहोला।
भुपेन दाइ, हामी चाहिँ वास्तवमा हाम्रो यात्रा भनेको कहाँको थियो अरे?
मैकोट।
के कारणले फर्कियौँ त आज?
तकेश्वरमा गयौँ, त्यहाँ खाना खायौँ होइन। खाना खाइसकेपछि त्यहाँको स्थानीयलाई तकेश्वरमा त्यहाँ सोध्यौँ हामीले स्थानीयलाई, उहाँले के भन्नु 4-5 ठाउँमा पहिरो गएको छ, तपाईँहरू जानु भने दुःख पाउनुहुन्छ, लगभग त्यहाँ रोकेर बाइक रोकेर फेरि 2-3 घन्टा हिँड्नुपर्ने पनि अब बाटोमा बस्ने ठाउँ पनि छैन, कहीँ छैन, दुःख पाइन्छ।
हिलो खाना खाए जस्तो भयो तक्सेरामा। बाटोमा बस्ने ठाउँ पनि
त्यही भएर हामी फर्क्यौँ। अब अर्कोपल्ट कहिले मौका भेट्यो भने फेरि आइन्छ।
तर त्यसको सट्टा हामी कहाँ जान्छौँ? हामी पाटन बुकी पाठ्याललाई जान्छौँ हामी।
अब हामी पाथिहाल्ने जान्छौँ।
ल हामी चाहिँ पाथ्याङलाई चाहिँ त्यही नै हो होइन, ठ्याक्कै यो जस्ट उतातिर पाथ्याङलाई पर्छ। अब हामी चाहिँ चौरी बुकी जाँदैछौँ। चौरी बुकी यताबाट चाहिँ नै हिँडेर जाने बाटो, यो चाहिँ बाइक र गाडी जाने बाटो रहेछ होइन, त्यहाँ लेखिसकेको छ। अब हामी चाहिँ जस्ट वेमा छौँ। यो चाहिँ नि पाथ्याङलाई छ त्यही नै अगाडि, चौरी बुकी यतातिर, यो गाडी हाल्ने बाटो, यो चाहिँ नि हिँडेर जाने बाटो। सुविधा के छ त अरू? चौरी बुकी जाने हो त?
जाने कि अब बाइकमा जाने? त्यो भए त्यताबाट बाइक भए त्यताबाट बाइकमा
ल बास तान्दैन यहाँ त, यहाँ फेरि सबभन्दा समस्या चाहिँ तान्दैन क्या बाइक। ल ल ल म आएँ, पेट्रोलै सकिगयो नि त सब। ल
हामी यही उकालो तर्न सर गएनौँ कि हिलो भएर। यस्तो हिलो नि बाइक त कुरै छैन क्या, कहाँबाट सोल्टी हाल्यो यताबाट।
यो तेल सब आउनु रहेछ यार,
यहाँसम्म यस्तो धौधौ गरी गरी आयौँ नि, यहाँसम्म आयौँ
पेट्रोल त ल ल सब सकिगयो तपाईँको,
जल्ला के
जल्दैन।
जल्दैन।
यहाँसम्म धौधौ आयौँ, धौधौ क्या बाइक गाडी यहाँबाट उकालोमा गयो म हिलो भएर।
तपाईँहरू यहाँबाट फर्किनु भयो?
यो त अझ राम्रो बाटो,
यता हाल्नु पर्ने नि तपाईँले, उता हाल्नु रहेछ नि यहाँले फेरि।
यो बाटो हिलो भएर अहिले त पानीले पकाएर हिलो आएको।
बाटो त मा कसम लास्टै डेन्जर रहेछ यार। हो ल फाइनली आयो केटा हो, फाइनली। ल हामी चाहिँ कोइपामा आइसक्यौँ यहाँ होइन। आज हामी बस्ने चाहिँ यो टेन्टमा हो। त्यहाँ माथि चाहिँ एउटा प्यारामेट टाइपको छ ढुङ्गाको, भोलि हामी त्यहाँ जान्छौँ। अनि यहाँ अहिले चाहिँ एकदमै पुरा चिसो छ होइन, हुस्सु लाएर पुरा फुल छ होइन। यता माथि चाहिँ चौरी बुकी होइन, त्यहाँबाट चाहिँ हिमालहरू ढोरपाटन देखिन्छ अरे। अनि त्यसपछि चाहिँ नि हामी भोलि चाहिँ डे 3 मा ढोरपाटन जान्छौँ। नेपालको झन्डा यहाँ फरफर फर गरिरहेको छ होइन, दामी।
हो के।
भुवेन दाइ, अघि आउँदाखेरि बाटोमा बाइक भयो चिप्ले होइन, ल ल 1 लिटर जति पेट्रोल त घोटाउनु भयो तपाईँले।
कहाँ 2 लिटर आएको छ, 2 लिटर जति आएको छ यार, 2 लिटर।
2 लिटर।
त्यो फेरि त्यो बिर्को हुन्छ, बिर्को भित्र रबड हुन्छ, त्यो रबडै पल परेर रहेछ, सब चोयो नि। त्यो त लागेन भिडियो बनाउनु पर्ने पल्ट्या बेलामा तिमीले यस्तो बोल न,
कहाँ मान्छे यो लोटो उठाउनु गाह्रो बिचरा आफै लोट्या छ नि।
आ उठाउ भन्छु, सब हेरेको छ, तर तर चुवा छ यार।
यो स्ट्यान्ड लगाउँथ्यो मैले देखेँ कि त्यो बच्चा गुत्रुक लोट्यो।
आजको बसाइ चाहिँ हाम्रो यस्तो छ है।
टेन्टमा हामी टेन्टमा बसिरहेको छौँ गाइस।
टेनमा गएँ फाइनली टेनमा।
देवेन दाइ
बाहिर आएर चक्कर लगाएर पुरा खुट्टा खुट्टा छ नि त।
पुरै हामी टेन्टमा छौँ होइन,
मोजा छ किन
के
पुरै टेन्टमा भएका छौँ आज। अब सुतै यहीँ हुन्छ हाम्रो, मजासँग आनन्दसँग होइन, प्रोग्राम त्यही हो नै राम्रो छ।
चिरा डोसनाहरू धेरै आउनु गर्नु साथीभाइहरूलाई तर भिजा छ यार।
तर यो के भन्छ यो सिरानी होइन, त्यस पछाडि चाहिँ ओढ्ने सबै ठिकै छ। सुमित दाइ के छ तपाईँ जस्तोको तस्तै हुनुहुन्छ यार।
तिमीले कति तान्छौ? ठिक छ यार।
ल साथीहरू शुभ बिहानी। हामी यहाँबाट चाहिँ उठिसकेका छौँ होइन। भुपेन दाइले मुख धुने चिसोमा सनराइज हुँदैछ, यताबाट सनराइज हुँदैछ। अब म चाहिँ यो देखिएको बाटोबाट चाहिँ जान्छु पाटन होइन। दयार त नजाने, दयार चाहिँ यहीँ बस्नुहुन्छ होला, म एक्लै भए पनि जान्छु। अब हाम्रो बाइक यहीँ छ, पुरै यहाँ तुसारो तुसारो झरेको छैन, तर सनराइज चाहिँ एकदम दामी देखिरहेको थियो त्यताबाट। अब सनराइज हेर्नुभन्दा पनि म त यता हिँड्नुपर्ने भयो। ल दाइ गएँ, यतातिरबाट हिँड्दैछु। अब एकदम तुसारो, पुरा तुसारो भएर त्यस्तो चिसो के भने यहाँको कौवा पनि खतरा खतरा छन् यहाँ, फन्की फन्की कौवाहरू। ल बाइक नो इन्ट्री। यहाँ चाहिँ पहिला चाहिँ बाइक जान्थ्यो अरे, तर अहिले चाहिँ बाइक जाँदैन अरे। यहाँ चाहिँ ढुङ्गा चढिनु पऱ्यो देउरालीमा। म चाहिँ ऊ त्यहाँ तलदेखि त्यो ट्रेनदेखि चाहिँ लगभग यहाँसम्म आइसकेको छु। सनराइज भइसकेको छ यहाँबाट। अनि त्यसपछि हिमाल चाहिँ यस्तो दामी खुलिरहेछ होइन। तुसारो परेर एकदमै यहाँ लास्टै चिसो छ, घाम चाहिँ लागिसकेको छ लाग्नलाई त। हामी जाने उता माथि डाँडोमा होला, त्योभन्दा पनि अझै उतै हो कि कता हो थाहा छैन। बाटो चाहिँ स्याटो उता माथि देखेको बाटो जानुपर्छ। हामी हिँडेको झन् झन् 45 मिनट भयो। हामी त के भन्नु, म मात्र, दाइहरू त आउनु भएन होइन, दाइहरू त तल बस्नुभयो, हामी चाहिँ हिँड्नु सक्दैनौँ, तिमी जाऊ भन्नुभयो, त्यही भएर म आएको छु। त्यहाँ पुगौँ पहिला। अब यही पाहाडदेखि भन्दा पनि अझै उतादेखि होइन, झन्डै झन्डै 1 घन्टापछि चाहिँ म यहाँ आइसकेँ। यहाँको भ्यू चाहिँ एकदमै मजा छ। हिमाल पनि यस्तो खुलिया छ, त्यहाँ माथि गइसकेपछि झनै मजाको भ्यू देखिन्छ होला। ल साथीहरू, हामी चाहिँ फाइनली चौरीबुकीमा आइसक्यौँ। यात्रा अझै चाहिँ सिद्धिया त छैन होइन। हामी योबाट चाहिँ त्यो माथि गएर यो पाटन जानु छ, यो फुल पाटन जानु छ होइन। अनि यहाँको भ्यू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै मजाको देखिरहेछ है। अघिसम्मको बाटो चाहिँ ठिक थियो, तर अहिले चाहिँ एकदमै साँघुरो बाटो, गोरेटो बाटो मात्र छ।
चिप्ल्यो भने पछाडि चाहिँ सिधै तल, यहाँ तल एकदमै साँघुरो छ बाटो। हाइटमा भएको कारणले गर्दाखेरि चाहिँ चाँडो चाँडो नहिँड्नु होला, हल्का हल्का मजासँग हिँडेपछि चाहिँ सकिन्छ। तर एकदमै साँघुरो छ है बाटो चाहिँ, त्योमाथि सानो सानो ढुङ्गा पनि छ। चिप्ल्यो भने त सिधै गयो तल। ल साथीहरू, फाइनली हामी चाहिँ त्यो तलको देखि डाँडोदेखि यो बाटो हुँदै यहाँ आयौँ। अनि यो भ्यू त थिँदै थियो, अब हामी फेरि अर्को भ्यू हेर्छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मा कसम, यो हो नि त यार। सायद यहाँ बस्नुको लागि चाहिँ बनाएको हुनुपर्छ होइन। अनि त्यस पछाडि चाहिँ यो नै होला पाटन। अझै उता त्यो पनि छ, हामी त्यहाँ जान्छौँ। त्यहाँ माथि सानो गीत देखिएको छ, त्यहाँ जान्छौँ। त्यहाँबाट चाहिँ फुल यहाँदेखि यहाँसम्म हिमाल देखिन्छ।
रुकुम पूर्वको भूमे गाउँपालिकामाथि फैलिएको शान्त, विशाल र मन लोभ्याउने ठाउँ चौरीबुकी। मनसुनमा यहाँका घाँसे मैदानहरू रङ्गीबिरङ्गी जङ्गली फूलले ढाकिन्छन्। पुरै दृश्य आफैमा जीवित चित्र झैँ लाग्छ। चारैतिर हरियाली, टाउको माथि निलो आकाश र हल्का बग्ने चिसो हावा। यहाँ पुगेपछि उभिँदै हेर्दा एक प्रकारको अद्भुत शान्त महसुस हुन्छ। र जब यी विशाल मैदानहरूमा बिस्तारै हिँड्न थालिन्छ, त्यो मजा त बिल्कुल छुट्टै हुन्छ, जसलाई शब्दमा बाँध्न गाह्रो पर्छ। यात्रा केही चुनौतीपूर्ण होला, तर माथि पुगेपछि देखिने दृश्य साँच्चीकै जादुमय छ। प्रकृतिसँग गहिरो भेटवार्ता गर्न चाहनेका लागि यही हो चौरीबुकी, रुकुममा लुकेको स्वर्ग।
ल साथीहरू, करिब करिब त्यो हामी बसेको ठाउँदेखि यहाँ आउनु चाहिँ यो चौरीबुकीमा आउनु चाहिँ मलाई झन्डै झन्डै 1-1.5 घन्टा लाग्यो होइन। यहाँबाट भ्यू चाहिँ एकदमै मजा देखिँदैछ होइन। यहाँदेखि सर्र पारेर पुरै फुल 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 यहाँसम्म चाहिँ हिमाल देखिँदो रहेछ होइन। एकदमै मजा छ यहाँको दृश्य होइन। धेरै लङ राइड गर्नु पनि पर्दैन। तपाईँ यदि ढोरपाटन जाँदै हुनुहुन्छ भने पनि पाथिहाल्नादेखि माथि 15-20 मिनटको बाइकको राइड गरिसकेपछि तपाईँ त्यहाँ तल आउनुहुन्छ, जुन जहाँ चाहिँ हामी टेन्ट लगाएर बसिरहेको थियौँ त्यहाँदेखि माथि आएर 1.5 घन्टामा तपाईँ आउनु सक्नुहुन्छ होइन। अथवा तपाईँ तक्सेरा जाँदै हुनुहुन्छ भने पनि यहाँ तपाईँ आएर यो भिजिट गरेर जान सक्नुहुन्छ होइन। एकदमै राम्रो छ दृश्य चाहिँ है, एकदमै मजाको छ। आउनुहोस् होइन, घुम्नुहोस्, रमाइलो गर्नुहोस् होइन। घुम्नु नै पर्छ क्या फेरि, किनभने यो फेरि एकदमै सर्ट डिस्टेन्सको लागि चाहिँ एकदमै झनै बेटर अप्सन हो यो चाहिँ। जस्तो तपाईँ मैकोट जाँदै हुनुहुन्छ या तपाईँ तक्सेरा जाँदै हुनुहुन्छ या तपाईँ ढोरपाटन जाँदै हुनुहुन्छ होइन, तपाईँ अथवा स्याहारपु जाँदै हुनुहुन्छ भने पनि त्यति टाढा होइन, यहाँदेखि चाहिँ नजिकै छ। पाथिहाल्नादेखि तपाईँ चाहिँ मोटर बाइकमा बढीमा बढी 15-20 मिनटको राइड गरिसकेपछि चाहिँ त्यो तिरपाल लगाएको ठाउँमा आउनुहुन्छ होइन, टेन्ट लगाएको ठाउँमा आउनुहुन्छ। त्यसपछि 1.5 घन्टाको चाहिँ बाटो हिँडिसकेपछि यो चौरीबुकीमा आउनु सक्नुहुन्छ तपाईँहरू चाहिँ आउनुहुन्छ भनौँ न होइन। यहाँ आइसकेपछि अब यहाँ चाहिँ मनसुनमा तपाईँहरू आउनुभयो भने एकदमै विभिन्न प्रकारका फुलहरू यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ होइन। तर हामी चाहिँ मनसुनमा होइन, झन्डै झन्डै आज कार्तिकको 20-22 अझ कति भयो भाइ, मलाई त थाहा पनि छैन, थाहै भएन। कार्तिकको त्यही कार्तिकको 20-22 नै होला होइन। अनि भ्यू हेर्नुहोस् होइन, योदेखि फुल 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 त्यहाँसम्मको चाहिँ नि हिमाल हो। आउनुहोस्, रमाइलो गर्नुहोस् है त। ल अब अन्तिमचोटि बाई बाई। अब जाँदैछौँ हामी चाहिँ, अब फर्किहाल्छौँ होला, किनभने हामी यहाँदेखि फेरि ढोरपाटन जान्छ होइन। अब झन्डै झन्डै 9 बज्न लागिसक्यो होला। अब त्यहाँ तल झर्दासम्म मलाई कति लाग्छ, 1 घन्टा लाग्छ होला तल झर्न होइन, किनभने अघि उकालो थियो, त्यस कारणले मात्र मलाई टाइम लाग्यो 1.5 घन्टा। जाँदाखेरि चाहिँ म त्यही 45 मिनटमा चाहिँ तल पुगिहाल्छु होला होइन। यति नै हो पछाडिको भ्यू तपाईँहरूको लागि है। यो चाहिँ मजाको आजलाई यति नै, आजको एपिसोडको लागि यति नै। अब अर्को एपिसोडको लागि चाहिँ यहाँदेखि ढोरपाटनसम्मको यात्रा अनि ढोरपाटनदेखि घरसम्मको यात्रा। ल है त, बाई बाई।
साथीहरू, करिब करिब 45 मिनटको हिँडाइपछि चाहिँ म यहाँ आइसकेको छु होइन। आउँदाखेरि चाहिँ एकदमै चाँडो आइयो। तपाईँहरू पनि त्यही लगभग लगभग 45 मिनट 1 घन्टामा चाहिँ चौरीबुकीदेखि यो टेन्ट लगाएको ठाउँसम्म चाहिँ आउन सक्नुहुन्छ होइन।